Hello everyone, welcome back to my new reaction video. मेरो नाम चाहिँ समय दाहाल। आज मैले फेरि रियाक्सन भिडियो लिएर आइसकेको छु तपाईँहरूको अगाडि र आजको रियाक्सन भिडियो हुन गइरहेको छ हाम्रो पिवाई अमित दाईको भिडियोमा होइन। हामीले जुन गति छाडा लेडी भ्लगरको हेरेको थियौँ होइन, गोस्ट भन्नेको जुन पार्ट 1 हेरेको छौँ, अब हामी हेर्न गइरहेको छौँ पार्ट 2। यो पार्ट 2 हेर्नलाई कुनै पनि कारणले ढिला नगरिकन हामी सिधै भिडियोतर्फ बढ्नेछौँ होइन। सिधै भिडियोतर्फ बढौँ र हामी सिधै भिडियो हेरौँ है त गाइस। ल let's go.
प्यारी गोस्ट, आज चाहिँ तिम्रो के भएको, कति ठुल्ठुलो देखेको भनेको फमला लाछु क्या फमला।
होइन यो त अति हो यार, यो बुनु त यार खतरा हो यार।
यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
हो यो दाइको मलाई यो इन्ट्री मनपर्छ क्या, पुरै त्यो क्राइम पेट्रोल।
4 महिनादेखि भिडियो नहालेकाले मेरो अडियन्सलाई आएको छैन अरे गु, यत्रो महिना कहाँ मरिस भन्नुभयो होला।
अँ
म मरेको छुइनँ, म बाँचिरहेको छु।
त्यसैले त्यही जिउँदोपनको महसुस गराउँदै भिडियोलाई सुरु गर्न चाहन्छु। तर सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूले पार्ट 1 हेर्नु भएको छैन भने
अँ
प्लिज गएर एकचोटि हेरिदिनु होला।
मैले हेरिसकेको छु है पार्ट 1।
गाएको गाई हो गाडी पछाडिबाट।
आजको एपिसोडमा यो घोषको बाँकी रहेको इच्छा गरिदिन्छु पुरा।
अँ
फेरि रोस्ट हान्नु मन थिएन, तर दिमाग सन्क्यो जब मैले सुने यो कुरा।
के हो?
मेरो आएन यार, आँसु पनि आएन, सिगान पनि आएन, ए केही पनि भएन मलाई, केही भएन, चसक चसक पनि भएन।
अँ
अब अर्कोचोटि रोस्ट गर्ने बेला अलिकति च्वासै च्वासै अलिक सिरिङ सिरिङ गर्ने खालको
ओइ मा, ओइ रोस्ट हेरेको रहेछ यार यसले तै पनि। ल
हुनु पर्यो।
नभन्नु होला पिवाई
ल यो त अति हो यार, मै रोस्ट हानिदिनु पर्छ जस्तो।
अमृतले घोषलाई गर्नुसम्म गर, साँच्चीकै यसलाई चसक्क भएको छैन भने
अँ
माटिक्ने मादर चोटलाई रन्काइदिनु पर्यो।
ठिक ठाउँमा ल्यायो होला भनेको त मेरो त्यो रोस्टले, तर उल्टै यस्तो भनेकी रहेछ यो गति छाडा घोषले।
हुन्छ नि यस्तो पिवाई अमृत यस्तो यस्तोहरू देख्दाखेरि क्या, यो रोस्ट गर्ने मान्छे देखेरै मेरो त कस्तो भइसक्यो, फिलिङ्स आइसक्यो।
हो अति यार। फिलिङ ओइ के भनेको यार? ओइ मा
भर कहिले हुँदैन रे नारी र गाडीको किचकन्डी जस्तो हाँसी त।
अँ
हाँस हेर्न राँडीको।
हो कस्तो हाँसेको यार।
कस्तो राम्रो नि जे होस् अहिले पाएको भए त नि त्यो के भन्छ के के हुन्थ्यो होला नि।
म किन चाहियो र तिमीलाई त कुकुर नै छ त गर्नलाई ल्याप ल्याप गए है त केटाहरूमा गर्नलाई।
केपी ओली पनि फेरि।
जे पनि यो घोष चाहिँ आफ्नो वेमा सही छ।
अँ
यस्तो कति साह्रो ब्लग हाल्नुको कारण त यस्तो पो रहेछ।
भ्लग भएपछि सबै कुराहरू देखाउँछु क्या म चाहिँ, नो ड्रामा क्या, देखावटी चाहिँ केही पनि छैन, अनि जे हो त्यही रियल देखाइदिन्छु होइन।
के हो?
अन गरेर बस्नु होला तपाईँहरू। अब धर्की
होइन ल भ्लग भनेको रियल देखाउने हो, फेक पनि होइन। ल मैले माने, ठिक छ ठिक छ बुनु, तर ब्रा र कट्टु चाहिँ अलिक देखाउनु भएन होइन, जङ्गलमा गएर मुत्नु भएन होइन, यो चाहिँ भ्लगमा पर्दैन। ल तिमीलाई रोस्टै हानेको जस्तो लागोस् भने लागोस् होइन मेरो कुराले, तर मैले भन्न खोजेको कुरा चाहिँ बुझ होला है त।
को प्लग हेरौँ न त एकचोटि कस्तो रहेछ देखावटी अनि ड्रामा नभएको ब्लग।
हो
जाँगे च्याटेला जस्तो भइरहेछ, हिँडिरहेछ, यस्तो मजा आयो। ल मजा।
भ्लग भएपछि सबै कुराहरू देखाउँछु क्या म चाहिँ, नो ड्रामा क्या, देखावटी चाहिँ केही पनि छैन।
ऊ यो के हो?
देखावटी केही पनि छैन भन्दैमा यस्तो देखाउने होइन नि त, भन्न त धेरै हुन्थ्यो तर फेरि बनाउली।
हो
कन्सर्न मेरो पछाडिको देखाएको छु र मेरो त्यो प्वाल त देखाएको छैन नि त।
ल यो त भाइ यो त अति रहेछ त यार, यो के हो यो मान्छे यार ट्याट।
मेरो अगाडिको देखिन आँटिसक्यो। मेरो गाडी आइरहेछ जाममा, यस्तो बाजे उल्टो बसिरहेछ, यहाँ गाडी आइरहेछ।
यस्ता छाडा ब्लग त कति छन् यसका सकिँदैन गनेर।
हो
त्यसरी फर्काएर नदेखा जाठी फेरि छिराइदेला ड्राइभरले सुरुङ मार्ग भनेर।
यो त अति हो यार, अति हान्दै यार।
हो कि नभनिस् त?
सर लुङ्गी भङ्ग पार्नु नि है हावा आएर। ओहो, मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई कति मजा आउँथ्यो होला नि मेरो लुङ्गी भङ्ग भएको हेर्नु नि।
छिटो भङ्गा पार्देऊ रे तिम्रो सब्सक्राइबरहरूले बसिरहेछन् हेरी हेरी। 7.2 को जस्तो रहेछ भने त
ए ला के भन्दै
तर्सेर कालले लाउने फेरि।
खोलेर देखाइदिउँ क्या,
किन दुनियाँको अगाडि बेइज्जत गर्छौ, बरु म कल गर्छु वाट्सएप नम्बर ल्याउन। अझै पनि केही बिग्रिया छैन।
यो सारा दुनियाँलाई देखाउनु पर्दैन, बस मलाई देखाइदेऊ न। तर होस् म नदेखाउने ल।
यो दाइ फेरि के भन्दै
लेकिन एक सेकेन्ड।
जिन्दगी साह्रो तल तल खस्यो के, म त जिन्दैमा लाउरिन्छु, निकालेर झोलामा हाल्छु।
नेपाली हो नि, चान्स पाए के गर्छ, यस्तो गर्दै हिँड्दा त।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ।
हो यार, थुक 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 बुनु यार, तिमीलाई त लाज लाग्नुपर्छ यार, यो त अति गरिदिएको यार, त्यहाँ छि
किन त भयो?
यो घोष नेपालको यस्तो लेडी भ्लगर हो जसको भिडियोबाट छाडापन निकालिदिने हो भने लिङ्ग बिनाको छोरा मान्छे जस्तो हुन्छ, यानि कि न त कुनै मिनिङ हुन्छ न त कुनै ह्युमर।
यहाँ गाँठो लोक्टेर किन गाँठो लोक्टाएको, कुन चाहिँ डगी हान्यो नभन्नु।
के रे? कुन चाहिँ डगी हान्यो नभन्नु।
देख्नुभयो नि यसको भ्लगमा छाडापन बाहेक अरू केही छ त? मलाई विश्वास लागेन, खासमा कुरो के हो जान्न चाहन्छु म त।
रौँ फाल्न लाग्थेँ कि मेरो रौँ धेरै लामो छ कि, जाँगी लाएर झन् लामो भएको थियो, फाल्न आँटेको थिएँ च्वाट्टै।
बिचरीको लोक्टा गएछ च्वाट्टै। यस्तै भिडियो हालिस् भने कुन दिन तेरो च्यानल पनि जान्छ स्वाट्टै।
हो कसम, यस्तो हाल्यो भने त जान्छ त यार। यो त मा के भन्नु, नेपालको भ्लगर अरे होइन बुनु, तिमी भ्लग सग छोडिदियो यार, त भ्लग गर नगर पनि भन्दिनँ यार, बरु मलाई नै फेरि आउला अहिले होइन, तर यस्तो चाहिँ नगर होइन। फ्यामिली सो हो, अलिकति फ्यामिली सो पनि ल नहेरौला फ्यामिलीले पनि, ल तिम्रो सब्सक्राइबरले हेरौला होइन, तैपनि यस्तो चाहिँ अलिक भएन यार।
यस्तो हल्लिँदो रहेछ क्या, हल्लिँदो पनि रहेछ होइन। अनि कस्तो रहेछ भने बोयफ्रेन्ड र गर्लफ्रेन्ड चट्ट लाएर डेटिङ आए बेला चट्ट लाएर।
यी त नर्मल हुन् यस्ता भिडियो, यसका लागि के हो र? तपाईहरुले विश्वास गर्नुहुन्न होला, सानैदेखि रहेछ यसको गति छाडा बेहोरा।
मिङ्गल भएको भए यसो जङ्गलतिर मङ्गल हान्नुहुन्थ्यो।
यो त मा कसम हेर्दा मुख हेर्न मा कसम भर्खर मा कसम, यो त मुख हेर्दा पनि भर्खर लाग्छ नि यो 9-10 वर्षको फुच्चाफुच्ची। ओ यो त अति हो यार। त
सिङ्गल पर्यो, अर्काको जोडी हेर्दै चित्त बुझाउँछु म।
यो त केटा हो कि केटी हो?
सानैदेखि गरेकी रहेछ यसले जिन्दगीमा मस्ती, मान्छे चाहिँ रहेछ ठ्याक्कै बोकाको पुच्छर खाकी जस्ती।
बोका रहेछ क्या, त्यो बोकाको छेउमा त म जाँदिनँ, मलाई पनि फेरि बाख्रा सम्झेर आयो भने के हुन्छ?
ए यता हेर त।
यो के झुन्ना छ यसले?
यो बाबाजीले
आयो भने के हुन्छ?
ए यता हेर त।
यो के झुन्ना छ यसले?
के झुन्ना छ यसले?
यसको भिडियो हेरेर मेरो सासै रोकियो, आउ त कोही सिपिआर मार्फत सास दिन।
हो
हँसाउन खोजेको होला यसले, यत्रा नि हाँस्दिन।
एकदम
यो घोष नेपाली समाजको यस्तो अल्गोरिदम हो जसलाई कसरी भ्युज ल्याउन पर्छ भन्ने भरपुर आइडिया छ, र त्यही भ्युज र पैसाको चक्करमा यस्तो यस्तो कन्टेन्ट हाल्छ कि जुन कन्टेन्ट हेर्न अझै नेपाली समाज तयार छैन।
हो, कोही नै तयार छैन यार।
यसलाई टिल पार्छु अनि के के गर्छु अहिले हेर्नु होला।
5 minutes later.
नहान्दा चाहिँ छुन पनि लाज लाग्दो रहेछ। ए हानिसकेपछि चाहिँ जता छोए पनि हुन्छ मजाले।
जो पाए त्यहीसँग नगर फेरि मर्ले एचआइभी सरेर।
ओ यो त मा कसम यो के गरेको है, यो मैले हल्का बुबा।
Minutes later.
नहान्दा चाहिँ छुन पनि लाज लाग्दो रहेछ। ए हानिसकेपछि चाहिँ जता छोए पनि हुन्छ मजाले।
जो पाए त्यहीसँग नगर फेरि मर्ले एचआइभी सरेर। किन यस्तो छट्टेको हो र तिमी भन्देऊ त?
चुर्ना परेर।
लेजेन्डले खाने हुक्का होइन बिडी हो। के तपाईहरुलाई थाहा छ यो घोषले कसरी खिच्छ भिडियो?
ए यता हेर त।
ए
नेपाल हो सबैको साझा चौतारी, कसरी चाहिँ जन्मिन्छन् हो यस्ता अवतारी?
एकदम यार,
म मेरो बाबा यस्तो भएको अनि त्यसपछि म निस्केको। म मेरो बाबा यस्तो भएको अनि
मा कसम के हो यो यार,
त्यसपछि म निस्केको।
ए घोस्ट अब त अति भयो, कहिले सुध्रिन्छस् त यार?
अति भयो कि
तेरो बेहोरा हेर्दा त
बाबुआमा झगडा गर्दा गर्दै जन्मियो जस्तो छ यार।
हो।
यस्तो गर्दै हिँड्दा त अलिकति भयो नि लाग्न पर्ने हो सरम। यो घोषले खानेकुरालाई यसरी अब्जेक्टिफाई गर्छ कि त्यसको त।
Thank you for watching this video. तपाईँहरूलाई कस्तो लाग्यो होला है पिवाई अमित दाईको भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। र यस्तै रियाक्सन भिडियो हेर्न चाहनुहुन्छ भने तल टक्क बेल आइकन छ, त्यसमा टक्क बजाइदिनु होला है त। ल आजलाई मैले यति नै रियाक्सन गरेँ। तपाईँहरूलाई मेरो रियाक्सन कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गर्नु होला। अहिलेलाई चाहिँ जय नेपाल गाइज है सबैजनालाई। अनि मनमा त्यो मैले भनेको कुराहरू चाहिँ नलिनु होला, यो एउटा इन्टरटेनमेन्टको लागि मात्रै बनाएको भिडियोहरू हो है त। ल